Tabasta Entertainment. Fresh news.
फिल्मको बारेमा म धेरै केही बोल्न चाहन्न, किनभनेदेखि अलरेडी हाम्रो जे पनि मोसन पोस्टर, पोस्टर, टिजर र गीत तपाईँहरूले हेर्नुभयो, त्यहीबाट तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ होइन। अनि बाँकी अब आउने हाम्रो फिल्मको सामग्री भनौँ न, ट्रेलर, आगे अरू गीतहरू, त्यसले अनि हाम्रो कलाकारहरूले दिएको इन्टरभ्यूको थ्रु तपाईँहरूले धेरै कुरा बुझिसक्नुहुन्छ। अनि त्यसपछि त थिएटरमा है। अनि अब मेरो कुरा भन्दाखेरि मैले यहाँ दुई तिनवटा कुरा आज भन्नु एकदम जरुरी छ, किनभने चाहिँ मेरो लाइफको मेरो फर्स्ट फिल्म र म सबभन्दा पहिला त मेरो प्रड्युसरहरू जसले मलाई विश्वास गरेर होइन, मेरो स्क्रिप्ट या मेरो ट्यालेन्ट या म माथि विश्वास गरेर मलाई यति ठुलो फिल्म गर्ने मौका दिनुभयो। र त्यसपछि मेरो लाइफको सबभन्दा इम्पोर्टेन्ट पर्सन जो यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन, मिस्टर गणेश देव पाण्डे सर हुनुहुन्छ यहाँ? हुनुहुन्न त। उहाँ नेपाल आउनको कारण नै मिस्टर गणेश देव पाण्डे हो। उहाँले मलाई इन्डियाबाट बोलाउनु भयो र म यहाँ मन्जरीमा first time as a associate director काम गर्नलाई नेपाल आएको हो। त्यही भएर सायद म नेपाल आउँथेँ, किनकि मनमा रहर थियो, बच्चैदेखि इन्डिया बसेको, उतै पढेको, उतै काम गरेको, नेपालमा गएर आफ्नो आफ्नो इन्डस्ट्रीमा गएर काम गर्नुपर्छ लाग्थ्यो। तर सायद ढिलो हुन्थ्यो होला, अझै केही वर्ष टाइम लाग्थ्यो होला मलाई। तर त्यो मौका एकदम अलिक छिटो नेपाल आएर काम गर्ने मौका मलाई गणेश देव पाण्डे सरले दिनुभयो। सो त्यसको लागि मनैदेखि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। त्यसपछि मेरो टिम होइन, म आफूलाई एकदमै लकी सोध्छु, किनभनेदेखि मेरो फर्स्ट फिल्ममै मैले एकदमै सिनियर कलाकार हरिहर सर, टिका सर, हाम्रो नरेश सरदेखि लिएर एकदमै न्यू कमर आर्टिस्ट जस्तै सुवेक्षा, सुपुष्प, सुशील र आजको एकदमै चर्चामा हुनुभएको हाम्रो प्रशान्त सर होइन, ह्यान्डसम भिलन सँग एउटै फिल्ममा मैले यति धेरै मान्छेलाई होइन एक्सन कट भन्न पाएँ, त्यसको लागि म आफूलाई लकी सोध्छु।
हाम्रो यो रणवीरको टिमबाट जुन किसिमको आज ट्रेलर रिलिज हुँदैछ, त्यसको लागि फेरि एकचोटि स्वागत गर्न चाहन्छु। रणवीरमा मेरो क्यारेक्टर जसरी मलाई प्रड्युसर दिपेन्द्रजी र चाहिँ गोमाजीले सेलेक्ट गर्नुभयो कास्टको लागि, हाम्रो गोविन्दजीले चाहिँ नि सेलेक्ट गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र इन्टायर टिम र क्रुलाई पनि, मेरो को आर्टिस्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि सबैजनाले मिहिनेत गर्नुभएको छ। त्यो हिसाबले राम्रो कम्प्लिट एउटा नेपाली चलचित्रमा चाहिँ नि एउटा नयाँ किसिमको सोचमा चाहिँ नि फिल्म मेकिङ भएको छ जस्तो मलाई लाग्छ पर्सनली चाहिँ। त्यो खालको चाहिँ सिनेमा चाहिँ नि अब माघ 18 गते फेब्रुअरी 1मा रिलिज हुँदैछ, यो पनि जानकारी दिन चाहन्छु। यो सिनेमा मेरो एन्टागोनिस्ट एउटा नेगेटिभ क्यारेक्टरमै मलाई चाहिँ नि कास्ट गरिएको छ र मेरो नेगेटिभ नै रोल छ यसमा। जुन क्यारेक्टर मैले आफूले सोचेको भन्दा फरक र चाहिँ नि मैले हरेक कलाकारको एउटा आफ्नो आफ्नो एउटा चाहिँ लेभल हुन्छ, काम गर्दै गएपछि चाहिँ त्यो लेभलभन्दा 2-3 स्टेप माथि लगेर मलाई गोविन्दजीले काम गराउनु भएको छ होइन। त्यो म जानकारी दिन चाहन्छु। जसरी अब सुशील र मेरो जुन एउटा कोलाबोरेसन छ यो मुभीमा चाहिँ नि, त्यो पनि एकदमै राम्रो हाम्रो केमिस्ट्री रहेको छ। इभन फाइट खेल्दाखेरि पनि हाम्रो दुईजना एकदमै इन्जोर्ड पनि भएको थियो फाइट सिनमा चाहिँ, लास्टको क्लाइमेक्स सिनमा पनि इन्जोर्ड भएको थियो, त्यो पनि सम्झना म गर्न चाहन्छु सुशील है। र यति भन्दै बलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ मारी, यो डायलग मेरो मुभीबाट हो र यही क्यारेक्टरमा म छु। Thank you so much.
First of all म Prashant Tamrakar sir, thank you so much. हजुरले गरेर अहिले म यहाँ माया बनेर बोलिरहेको छु होइन, मेरो ठाउँमा अरू नै कोही बोलिरहनु भएको हुन्थ्यो होला, हजुरले मलाई रेकमेन्ड नगर्नु भएको भए। Thank you so much. अनि गोविन्द सर मलाई विश्वास गरेर, कम्प्लिटली नयाँ फेस होइन, मलाई विश्वास गरेर मायाको क्यारेक्टर दिनुभयो, thank you so much. हजुरले मलाई एक्टिङ के हो भनेर सिकाउनु भयो, thank you so much Govind sir. अनि हाम्रो प्रड्युसर गोमादी, दिपेन्द्र सर मलाई एउटा फ्यामिली जस्तो ट्रिट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सुशीलजी एउटा साथी जस्तै गरेर मसँग एउटा एकदमै राम्रो को एक्टर भइदिनु भयो। सुवेक्षा the, thank you so much for treating me as a friend है। अनि सबैजना हाम्रो दाई, सैलु, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
सबैभन्दा पहिला त म गोविन्द सर, जसले मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो, त्यसपछि मेरो लागि गड प्रड्युसर गोमा दिदी, दिपेन्द्र रेग्मी सर, यो फिल्ममा काम गर्न पाउँदाखेरि मैले सुरुमा गर्नु त सकेँ होइन, तर बिचमा सोचिरहेको थिएँ कि गर्न सक्छु सक्दिनँ जस्तो लागिरहेको थियो मलाई। तर मैले जहाँसम्म डिरेक्टर सरको एक्सपेक्टेसन मिट गरेको छु र मलाई एक किसिमको लकी पनि फिल हुन्छ कि मैले फिल्ममा Tika Pahadi sir, Rabi Giri sir, Prashant Tamrakar sir, Naresh Paudel sir, Balraj दाई, जीवन, शुभेच्छा, सुपुष्पा उहाँहरूसँग काम गर्न पाएँ होइन। र गोविन्द सरले मलाई एकदमै राम्रो तरिकाले एक्टलाई प्रेजेन्ट गर्नुभयो होइन। मैले यस्तो अरू फिल्ममा काहीँ पनि गर्न पाएको थिइनँ र thank you so much. अब ट्रेलर आउँछ, त्यसपछि मुभी पनि आउँछ र तपाईँले हामीलाई एकदमै धेरै साथ दिनुहुन्छ भन्ने लागेको छ। Thank you so much.
रणवीरको आज ट्रेलर रिलिज छ। हामीले थुप्रैचोटि भेटघाट गरिसक्यो, मेरो स्टोरी पनि सुनाइसकेँ, म किन फिल्म गरेँ, कसरी सुरु भयो मेरो जर्नी फिल्म इन्डस्ट्रीमा भनेर। आज हाम्रो गोविन्द दाई हुनुहुन्छ यहाँ, हाम्रो डिरेक्टर रणवीर चलचित्रको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म यहाँ अहिले उभिरहेको छु किनभने गोविन्द दाईले गर्दा नै हो, उहाँको स्टोरी टेलिङ, उहाँको भिजनले गर्दा मलाई यो रणवीर चलचित्रमा यति तान्यो कि I am here standing as one of the actress, one of the actor of the movie. त्यसै गरी हाम्रो प्रड्युसर गोमादी दिपेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओभरअल मुभीको एक्सपिरियन्स निकै नै रमाइलो भयो। अहिले एकदमै डर लागिरहेको छ, इमोसनल पनि छु, तर मलाई लाग्छ जति मेहनत गरेका छौँ त्यही अनुसारले तपाईँहरूले हाम्रो चलचित्रलाई माया गरिदिनु हुनेछ। तस्बिर आफै बोल्छ भने जस्तै हाम्रो ट्रेलरले आफै बोल्नेछ। म पर्सनली धेरै बोल्न चाहन्न। त्यसपछि हजुरहरूको कमेन्ट, हजुरहरूको यो मुभीको बारेमा चाहिँ जति पनि प्रतिक्रियाहरू आउँछ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही अनुसारले हाम्रो अडियन्सहरूले पनि हेरिदिनु हुनेछ। सो I hope तपाईँहरूले पोजिटिभली लिनुहुनेछ यो मुभीलाई र पोजिटिभ मेसेज चाहिँ सञ्चार माध्यममा चाहिँ डिस्ट्रिब्युट गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। And to my entire team, we did it, we finish the movie and we here trailer रिलिजमा। Congratulations भन्न चाहन्छु सम्पूर्ण टिमलाई। And yes, thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.